उज्यालो हुनै भएन, उठ्ने हो बेलुका अँध्यारो हुँदासम्म काम गऱ्यो होइन। हिमाल अहिले चाहिँ घामे टाढो उदाउँछ यहाँ र यहाँ चाहिँ बवाल देखिन्छ होइन। हाम्रो घर चाहिँ यहाँ छ होइन। चट्ट एकदम तातेको छ ल रजनी विष्टको क्यारी एकदमै बवाल। हात नङ काटेर चाहिँ चुहाइएको थियो क्या। भरे भैँसी दुहुन आइसकेँ घरमा होइन। अनि यहाँ एउटा कुँडो छ अनि यो भैँसी दुहुनलाई घाँडे होइन। Hello guys, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि म चाहिँ आज बिहान बिहानै अँध्यारो उज्यालो भएन अनि भ्लग स्टार्ट गर्दैछु। ठ्याक्क अब 6 बजना पनि लाग्छ, 5:30 भएको छ होइन। भ्लग स्टार्ट चाहिँ म आफ्नो कोठाभित्र बेडबाटै गर्दैछु होइन। एकदमै चिसो छ अनि यसमा आज मुख पनि धोएन के, मुख पनि धोएन, अब बिस्तारै मुख धुनुपर्ने हुन्छ होइन। म चाहिँ अब आज विशेष गरी म चाहिँ बिहान उठेदेखि बेलुका सुत्दासम्म के गर्छु त हजुरहरूले देखाउने छु, कतिखेर स्कुल जान्छु, कतिखेर आउँछु, कतिखेर के गर्छु सबै देखाउने छु होइन। जे होस् गाउँतिर एकदमै चिसो छ क्या। दिनमा पनि घाम लाग्यो भने मात्रै एकछिन, नत्र चिसै लाग्छ, अहिले पनि चिसै छ होइन। पहिला त अब अलि कपडा सपडा खोलेर सुत्नु मन लाग्थ्यो गर्मी हुँदाखेरि, आजकल त बेलुका भर्खर कपडै खोल्न मन लाग्दैन, चिसो चिसो हुन्छ होइन। त्यही मुख पनि धोएको छैन, म चाहिँ यस्तो बेडमै छु होइन, यहीँ बसिरहेको छु मजाले होइन। चट्ट लगाएर अब चाहिँ मैले चट्ट लगाएर एकछिन अब मुख सुख धुनुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अब काम हुन्छ, भैँसी दुहुन गइन्छ, कता गइन्छ हेरौँ, let's see होइन गाइज। अब त्योभन्दा पहिला बाहिर निस्किनु पर्ने हुन्छ, त्योभन्दा नि पहिला तातो तातो कपडा लगाउनु पर्ने हुन्छ गाइज। बाहिर हेर्नु है, पुरा अँध्यारै छ क्या, अँध्यारो नै छ। म चाहिँ कोठाभित्र मजाले बसिरहेको छु, अब चाहिँ बाहिर जानेवाला छु होइन। सो गाइज म चाहिँ तल भैँसी दुहुन आइसकेँ घरमा होइन। अनि यहाँ एउटा कुँडो छ अनि यो भैँसी दुहुनलाई घाँडे होइन। भ्लग चाहिँ गराउनु पाइनँ किनभने चाहिँ एउटा हातमा कुँडो एउटा हातमा घाँडे थियो। अहिले 6 बज्यो लगभग होइन, अझ अँध्यारो नै छ कि 6 बजीसम्म अँध्यारो नै हुँदो रहेछ। त्यही होइन, हामी चाहिँ चट्ट लगाएर एकछिन भैँसी दुहुन खोल त।
सो गाइज, मैले चाहिँ फाइनल्ली भैँसी दुहेर नि हिँडिसकेँ होइन। यस बहिनीहरू अनि भाइहरू चाहिँ 6 बजीदेखि ट्युसन हुन्छ, तिनीहरू गइसके। अहिले चाहिँ उज्यालो गयो भयो गाइज, हेर्नुहोस् त बिहान बिहान यत्रो ठुलो ठुलो हिमाल पहाड हेर्न पाएँ, कति मजा आउँछ होइन। गाह्रो छ नि हो गाउँहरूतिर, पढाइभन्दा धेरै कामतिर फोकस दिनुपर्ने हुन्छ होइन। जस पढाइ सढाइ भनेको त्यस्तै हो जस्तो लाग्छ, तर चाहिँ पढाइ भनेको पहिलो प्राथमिकता होइन, त्यो एकदम पढ्नुपर्छ होइन। गाह्रो छ नि हो भिलेज लाइफ, चट्ट लगाएर बिहान उज्यालो हुनै आएन, उठ्ने हो बेलुका अँध्यारो हुँदासम्म काम गऱ्यो होइन। हिमाल अहिले चाहिँ घामे टाढो उदाउँछ यहाँ आएर, यहाँ चाहिँ बवाल देखिन्छ होइन। हाम्रो घर चाहिँ यहाँ छ होइन, चट्ट लगाएर। यो चाहिँ हाम्रो खासमा पहिलेको पसल हो, आजकल चाहिँ घरै घर आयौँ। घर चाहिँ हाम्रो तल नै होइन, गाह्रो छ। हाम्रो चाहिँ हस्पिटल होइन, हस्पिटल यो, चट्ट लगाएर गाह्रो। म चाहिँ फाइनल्ली घर पनि पुगिसकेँ होइन। अब अहिले एकछिनमा चाहिँ चट्ट लगाएर अङ्कलकोमा दुध पुऱ्याउन जानुपर्ने हुन्छ होइन। हाम्रो भैँसीको दुध चाहिँ अङ्कलकोमा मात्र लगाउनु भयो। मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ। खाना पकाइसकेपछि चाहिँ मम्मी मेलातिर गइजानुहुन्छ होइन। अनि त्यही त हो, मेलातिर गइहाल्नुहुन्छ। अनि फेरि घरमा एक्लै हुन्छ लगभग होइन। अनि भाइ चाहिँ ट्युसन पढ्न गइहाल्छ, मम्मी मेलातिर गइहाल्नुहुन्छ, बेलुका आउनुहुन्छ। भाइ पछि 9 बजीतिर खाना आउँछ, फेरि गइहाल्छ होइन। त्यही भएर चट्ट लगाएर भैँसीहरू धोयो। अब चाहिँ म एकछिन चट्ट लगाएर अङ्कलकोमा दुध पुऱ्याउन जान्छु। अनि त्यही त हो, दुध पुऱ्याइ लगभग अहिले अब 7 बज्न थालिसक्यो क्या। भैँसी दुनु दुधा दुध यताउति के के गर्दा चाहिँ 7 बज्न थालिसक्यो। लास्ट नि चिसो छ गाइस, बाहिर त हिँड्नै सकिन्न, हात खुट्टा यस्तो थुरिन्छ भन्छ नि गाउँतिर, चिसो हुन्छ लास्ट नि, चलाउनै मिल्दैन, लास्ट दुख्छ होइन। सो गाइज, म चाहिँ अहिले फाइनल्ली घाम पनि लागिसक्यो, म चाहिँ भैँसी लिएर नि आइसकेँ होइन। अनि घाम लागिसकेपछि गाउँघरतिर चाहिँ अब भैँसी बाहिर बाँध्नुपर्ने हुन्छ कि नत्र भित्र लास्टै चिसो हुन्छ नि त। सो गाइज, म चाहिँ फाइनल्ली स्कुल गएर नि आइसकेँ हाफ टाइममा होइन। सो गाइज, म चाहिँ अहिले फाइनल्ली स्कुल गएर पनि आइसकेँ होइन। स्कुल गएँ, अन्त हाफ टाइमसम्म पढाइ भयो। अनि हाफ टाइममा चाहिँ हाम्रो खोप लगायो होइन। अनि त्यो चाहिँ स्कुलबाट किन आएको हाफ टाइममा भने चाहिँ खोप सोप लगाएँ। अनि भैँसीलाई पानी दिनु थियो क्या, घरमा कोही हुनुहुन्न नि त, मम्मी मेलातिर जानुभएको छ, अनि भाइ पनि स्कुल, अनि म पनि स्कुल थिएँ। अनि पानी दिन आएँ, अनि पानी सानी दिइसकेँ। अब जानु पर्ने हुन्छ होइन। सबै बाहिर खेलिरहेको होला नि गाइस, सबै खेलिरहेको छ नि स्कुलमा चट्ट लगाएर। अनि त्यही हो। अनि म चाहिँ चट्ट लगाएर एकछिन आएँ, पानी सानी दिएँ। अब म पनि आफू पानी खान्छु अनि जान्छु, नास्ता खाने टाइम चाहिँ छैन होइन, किनभने आज हाफ टाइममा खोप लगाएँ नि त, त्यो भएर त्यस्तो टाइम पनि भएन। अब चाहिँ 2-3 मिनट छ, ओह्राली छ नि त, त्यो भएर दौडेर जानुपर्ने हुन्छ होइन। चट्ट लगाएर अब जान्छु। अनि त्यही हो, एकदम गाह्रो छ। अब चट्ट लगाएर एकछिन स्कुल जानु पऱ्यो, अनि त्यहाँबाट आउनु पऱ्यो होइन। त्यही हो। अब हजुरहरूलाई चाहिँ म अब बेलुका आइसकेपछि भेट्छु। सो गाइज, म चाहिँ अहिले स्कुलबाट आएर नि ग्राउन्डमा खेल्न आएको थिएँ होइन। आज चाहिँ बल भलिबल खेलेनौँ, किन भनेपछि अलि हामीहरूको हात नङ काटेर चाहिँ चुहाइएको थियो कि भलिबल खेलेर, त्यही भएर चाहिँ फुटबल खेल्न लगाएको। अनि त्यही भएर केटाहरू खेल्दैछन्। फुटबल पनि हामीहरू सिङ्गल सिङ्गल खेल्न आयौँ होइन। र सुतिसक्नु भएको छ सर हाम्रो, किन भनेपछि 2-3 महिनापछि रनिङ गरेर के थाक लास्टै सास फुलिँदो रहेछ, छाती दुख्यो होइन। अनि त्यो भएर चाहिँ हाम्रो केटाहरू अलिअलि एक्लै एक्लै खेल्दैछन्। अनि हामी चाहिँ बसिरहेको छौँ होइन। एकदम थोरै रन हान्ने बित्तिकै सास फुलियो क्या, त्यो भएर गाह्रो भयो होइन। फेरि हाम्रो रजिन बिष्ट उठिसक्नु भएको छ बल खेल्नको लागि। म अनि सुती सुती अब भिडियो गराउँछु गाइज। कहाँ सकिँदो रहेछ यस्तो गाह्रो नि यार। ल अब चाहिँ एकछिनमा घर गएर चट्ट लगाएर खाना बनाउनु पर्ला होइन, खानासाना पनि बनाउनु पर्छ चट्ट लगाएर। मम्मी मेलातिर जानुभएको छ नि त। ल र सिङ्गल सिङ्गल खेल्न आयो सबै, गाह्रो हुँदो रहेछ सिङ्गल सिङ्गल खेल्न होइन। एउटा चाहिँ उहाँ मोबाइल हेर्दै हुनुहुन्छ एउटा सर, अनि एउटा सर यता हेर्दै हुनुहुन्छ, अनि अरू चाहिँ यता खेल्दै हुनुहुन्छ। म अन्य भिडियो बनाउँदैछु गाइज, त्यही हो। ब्ल्याक्स के छ? ब्ल्याक्स वाइट होइन, ब्ल्याक्स।
वा वा रनिङ बवाल। ओ ओ त्यो त ब्ल्याक्सको रनिङ।
एकछिन रेस्ट परेन।
सन्देशजी नै रेस्ट गर्न आइसक्नु भएको छ। सन्देश भ्लग 1000। अरू चाहिँ यता गेम तात्दै तातिरहेको छ यता गेम।
होइन केटा,
ल ल रजन विष्टको क्यारीमा ओहो वा गेम तातेको छ। ल रजन विष्टको क्यारी एकदमै बवाल। ए मासुको झोल। सो गाइज आज चाहिँ खोप लगाएको होइन, कोरोनाको चौथो खोप लगायौँ कोरोनाको होइन। अनि त्यो पछि हात लेफ्ट हात अलिक दुख्दैछ होइन। उहाँ सरले लगाउनु भएन अनि उहाँ सर स्कुल जानुभएको थिएन। सन्देश
आगे नोलाई कोरोना गइसक्यो, खोप लगाएर के काम होइन? कोरोना कहिले गयो कहिले गयो।
त्यही त हाम्रो। अनि सन्देश भलक 1000 जानुभएको थिएन। पछाडि हुनुहुन्छ हाम्रो हेयर कटिङवाला, हाम्रो हेयर काटेर आउनुभएको छ आज, ह्यान्डसम भएर आउनुभएको छ ध्रुवे विष्ट।
बाउन्ड्रीको बाहिर
बस ए उहाँको डान्स हेर्नुहोस् एकदम बवाल छ।
अनुहार ठिकै।
आजकल केटा खासै कोही छैन, सबै गयो तलतिर सहरतिर। अनि ग्राउन्डमा पनि एक्लै हुनुपर्छ, गाउँघरतिर पनि एक्लै, काम गर्दा पनि एक्लै, जे गर्दा पनि एक्लै हुनुपर्छ होइन। यस्ता यस्ता हामी म जस्तै दुई चारजना हुन्छ नि त्यति हो। त्यही हो। यता गीत सुन्दै ल यता हुनुहुन्छ जिरे खुर्सानीजी। पल्पस सर हेलो गरिदिनुहोस् त, हेलो गरिदिनुहोस् त। बाक। सो गाइस म चाहिँ अहिले फाइनल्ली बेलुका पखको चाहिँ दुध दुहेर आइसक्यो होइन। दुध चाहिँ हातमा छ चट्ट लगाएर। अनि म चाहिँ चट्ट लगाएर बेलुका पख हिँडिरहेको छु लाइट जलाउँदै होइन। मजाले हाम्रो गाउँमा चाहिँ ऊ यहाँ देखेको छैन, त्यहाँनिर थोरै यहाँ त देखेँ होइन। त्यहाँ चाहिँ डोजर चलिरहेको छ। अनि त्यहाँ चाहिँ दुईवटा डोजरहरू चलिरहेको छन्। हाम्रो गाउँमा चाहिँ राति राति पनि डोजर चल्छन् क्या। त्यही हो। अनि चाहिँ चट्ट लगाएर हाम्रो 6:30 भइसक्यो भयो लगभग होइन। किनभने चाहिँ बिहान पनि 6:30 बजीतिर अम्काउनु पर्ने हुन्छ, 6 बजी स्टार्ट गरेर। अनि बेलुका पनि 6:30, बिहान पनि 6 बजे सुरु गर्छौँ भैँसी दुहुन, बेलुका पनि 6 बजी सुरु गर्छु क्या। हाम्रो घरको चाहिँ अझै त्यो झिलिमिली ताने छैनौँ क्या, तान्ने टाइम पनि हुन्न, त्यो भएर म तान्दैन, बिस्तारै तान्नु पर्यो 2-3 दिनपछि। त्यही हो होइन। अब गएर खाना खानु पऱ्यो अनि सुत्नु पऱ्यो।